उहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, मनको सफा लाग्यो है।
मन पर्यो जे होस्, मन पर्यो।
मन चाहिँ हजुर राम्रै छ।
ल देख्नुभयो त, मन पर्यो भनिदिनु भयो उहाँले।
अब मैले के भन्नु,
छोरी मान्छे लजा हो?
अब कहाँ लजाउनु, हिरो हो।
हो, तपाईँलाई पनि मन पर्यो हो?
मन त मन पर्नुमा
तपाईँले त भक्ति लिनै आएको सुन्तलीलाई भन्ने खालको चर्चा चलेको छ बाहिर।
हजुर आउनु चाहिँ म यहाँ।
आउनु त भयो कि लिएर जाने भन्ने कुरा छ अरे नि।
ए लिएर त खै अलि हेर्नु हेरविचार गर्नुपर्छ त हौ त।
अनि बुवा मम्मीसँग कुराकानी गर्नुभयो कि गर्नु भएन? उहाँको बुवा मम्मी पर्मिसन बिना त लिएर जान नि पाइन्न होला नि।
हजुर खै गर्नु त गर्दै थियो होला हौ केटाहरूले पनि।
आफूले त गर्नु भएन। कतिजना ग्रुप आउनु भएको छ?
हामी 8 जना।
जनता नै लिएर आएको हो त तपाईँले?
हजुर
राति पनि अबेरसम्म गफ गर्नुहुन्छ अरे भन्ने कुरा आएको थियो नि त।
कसले भन्यो?
खै गुड नाइट नभनिकन ऊ नसुत्ने अरे, गुड मर्निङ नभनिकन ऊ नउठ्ने अरे, अब तपाईँको हालतमा हकमा पनि त्यही थियो अरे भन्ने कुरा आएको थियो।
हजुर खै
तर रिलेसन छैन भन्ने कुरा आएको छ, फेरि तपाईँ त्यसो भन्नुहुन्छ।
हजुर रिलेसन त छैन, हुन्थ्यो
फोनमा चाहिँ हुन्थ्यो कुराकानी? हुन्थ्यो। राति अबेरसम्म कुराकानी, के के कुराकानी हुन्थ्यो?
कुराकानी। के अब निन्द्रा लाग्यो सुत, भात खायो, हजुर अघाएँ है, अर्क्यो भने पानी खाऊ त्यति हो, त्यहाँदेखि सुत त्यति, फेरि उठ।
मैले देखेको सपना चाहिँ मैले सोचेको थियो चाहिँ म चाहिँ अब केही वर्ष केही कमाउँछु अनि त्यसपछि चाहिँ म आफै दार्जिलिङ गएर चाहिँ उहाँलाई भेट्ने ठुलो सपना राखेको थियो। बट उहाँहरू नै भेट्न आउनुभयो। उहाँहरू यहाँसम्म आउनुभएको छ, उता इन्डियादेखि नेपाल आउनु भनेको त यो चान्चुने कुरा होइन।
होइन नि।
अन्त दर्शकहरूले नै चाहेर चाहिँ उहाँहरू यहाँसम्म आउनु भएको। उहाँहरू चाहिँ जसरी नै भेट्नुपर्छ उहाँहरूलाई चाहिँ भनेर चाहिँ यहाँसम्म दुःख गरेर आउनुभयो। दर्शकहरूले पनि यही बुझ्नुपर्छ कि
तपाईँले भक्तिसँगै जाने हो भनेर कुरा गर्नुभएको थियो नि त होइन?
लाने भए जाने हौ, तर लाँदैन पो त,
जाने हो। अनि अघि त अर्कै कुरा गर्नुभएको थियो नि त। अब लिन आइसकेपछि म त जाने हो दाजु, छोड्दैन भन्नुभएको थियो त।
छोड्न त नहुने हो, तर माया लाग्यो हौ।
किन नि?
अब उता पनि अब छोरी मान्छे हो, छोरी मान्छेको पीडा त म आफै बुझ्नुपर्छ नि त, म नि छोरी मान्छे हो। अन्त त्यस्तो हुँदैन।
तपाईँले भक्तिसँगै जाने हो भनेर कुरा गर्नुभएको थियो नि त होइन?
लाने भए जाने हौ, तर लाँदैन पो त,
जाने हो। अनि अघि त अर्कै कुरा गर्नुभएको थियो नि त। अब लिन आइसकेपछि म त जाने हो दाजु, छोड्दैन भन्नुभएको थियो त।
छोड्न त नहुने हो। यतिको केटा पाउनु भनेको त भाग्यमानी हो नि त।
मार्ला नि उहाँको त तन्नै छन् नि, लाइनमा छन् अरे।
ए लाइन मारे नि के हुँदैन हौ, अहिलेसम्म त ए जति पनि चल्छ, दर्जनको दर्जन हो।
हो र?
त्यो मायाले हामी दुईजना सँगै हुन पनि सक्यौँ, अन्त भेट पनि भयो, ह्याप्पी। दर्शकहरूलाई हाम्रो तर्फबाट पनि धेरै माया छ।
दर्शकको माया छ भनेदेखि एउटै हुन पनि पाइयो अरे, सकियो अरे।
हजुर
कसरी, कुन रूपमा, रिलमा कि रियलमा?
म त के भन्नु, सबै उहाँले नै भनिसक्यो, मेरो त टाकटुक सकेको जस्तो।
उहाँ भनेको को? उहाँ नातामा के पर्छ?
नातामा भाइ
दिदी पो लगाइदियो लास्टमा त। भक्ति गाह्रो भएन भने
गाह्रो छ नि मलाई, कहाँ
फिलिङ्समा अपलोड आइगयो क्या हो?
रिसाइदिने है।
हजुर
तर माया प्रेममा त्यो एजको के
साँच्चै नै माया गरे जस्तो छ नि भक्तिले।
त्यो होइन, त्यो इमोसनल तपाईँले सोध्नु भएर इमोसनल भएको हो कि उहाँ
को
मैले त जवाब फर्काइदिएको है।
हो? दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग। तपाईँ टिकटक युजर अथवा फेसबुक युजर हुनुहुन्छ, फेसबुकका रिल्सहरूमा देखिने भाइरल जोडी अथवा दर्शकहरूलाई धेरैभन्दा धेरै मन पराइदिएको जोडी अन्ततः भेट भएको छ। सुन्तलीले आफ्नो घरमा भक्तिलाई स्वागत गर्नुभएको छ हिजो मात्रै साँझ। आज ती यावत विषयहरूमा रहेर सुन्तलीले स्वागत गर्दै गरेका क्षणहरू, सुन्तलीले भेट्दै गरेका क्षणहरू अनि सुन्तली र भक्तिको खास वास्तवमा के हो त सम्बन्धका विषयहरूमा पनि तपाईँहरूलाई क्लियर गरिदिनेछौँ भन्दै म जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यार दुवैजनालाई।
नमस्ते नमस्ते।
सबैभन्दा पहिला त हामी पाहुनाबाटै हामी स्वागत गर्न चाहन्छौँ। अलिकति भक्ति भनेर धेरैले चिन्छन्, तर तपाईँको वास्तविकता नाम चाहिँ के होला त्यो पनि भनिदिनुहोस् न।
मेरो वास्तविक नाम चाहिँ अमित सुब्बा हो।
अमित सुब्बा हो।
हजुर
हजुरको चाहिँ सुन्तली दोङ, माया लामा।
सुन्तले माया लामा हो रियल नेम चाहिँ, तर सुन्तले दोङ भनेर चाहिँ चिनिन्छ।
हिजो भक्तिलाई स्वागत गर्नुभयो होइन? यतिखेर त सामाजिक सञ्जाल तपाईँ दुईजनाले आगै लगाउनु भएको छ भनेर भन्दा पनि हुन्छ कि कसो हो भक्तिजी?
खै म त उता हुन्छु, मलाई त्यति थाहा छैन, तर उता पनि चर्चा चाहिँ बहुत भइरहेको हुन्छ।
इन्डियामा पनि आगो लागेको छ, नेपालमा पनि आगो लागेको छ।
हजुर आगो त चारैपट्टि लागिरहेको छ।
सुन्दरले किन नर्भसनेस हुनुभएको छ? पछिल्लो समय त खुब मजाले बोल्नु भएको थियो नि, आज त के हो निन्याउरो मुख छ, खास के हो?
एकदम फन्टास्टिक छु त म त, मलाई त्यस्तो लागिरहेछ, तपाईँलाई त्यस्तो लाग्यो होला त।
हो र? दर्शकले यो फ्रेममा बसेर अथवा अन्तर्वार्ता दिएको हेर्न धेरै रुचाउँथे, अन्तत आज दर्शकको इच्छा पनि पुरा भएको छ। अलिकति हिजो तपाईँले रेड रोज दिएर उहाँलाई स्वागत गर्नुभएको छ, यो विषयमा पनि थोरै दर्शकले कमेन्ट गरेका छन् क्या, रेड फुल फ्लावर दिएर चाहिँ उहाँले स्वागत गर्नुभएको छ, के हो खास कुरो भन्दै भनिराख्नु भएको छ, अलिकति खुलाइदिनुहोस् न यो कुरो।
अब मैले फुल त सेतै खोजेको, तर नपाएर रातो पाइदिइरहन्, त्यही मौकामा फुल दिएको हो, त्यस्तो केही पनि होइन।
भनिदिनुहोस् न, कुरा नलुकाउनुहोस् न। अघि न अफ क्यामेरा तपाईँले अर्कै कुरा गर्नुभएको थियो, अफ क्यामेरा अर्कै कुरा गर्नुभएको थियो।
हजुर त्यस्तो त खासै केही पनि होइन, फुल दिएँ, अब भुलिदिनु चाहिँ भएन, त्यति हो
भुलिदिनु भएन, रेड रोजको सम्मान गरिदिनु पर्यो भन्ने कुरा हो।
सम्मान, तर साथीको रूपमा, अरू होइन।
हिजो साँझसम्म पनि धेरै गन्थन मन्थन भयो, कुराकानी भयो, लाइभमा बस्नुभयो, लामो समयसम्म कुराकानी गर्नुभयो होइन? अलिकति बताइदिनुहोस् न, के के कुराहरू सेयरिङ भए?
त्यस्तो खासै केही पनि भएको छैन,
यताउता हेर्नुहुन्छ त? हजुर,
केही भएको छैन।
योभन्दा पहिलाको अन्तर्वार्तामा धेरै कुरा भए, सेयरिङ गर्नुपर्ने कुराहरू अहिले छैनन् भन्ने जस्तो कुरा गर्नुभएको थियो नि त।
त फन्टास्टिकको लागि मात्रै हो, सो त्यस्तो नर्मलमा त केही भएको छैन।
जसरी छ नि भक्तिजी, तपाईँले भिडियोमा त देख्नुहुन्थ्यो सुन्तलीलाई, तर प्रत्यक्ष भेटेर कुराकानी गर्नुभयो, कुराकानी अब तपाईँहरू यसरी बस्नु पनि भयो, केही फरक पाउँदो रहेछ, फरक हुँदो रहेछ?
फरक त अब हुन त त्यति साह्रो त छैन नि, तर अब उहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, मनको सफा लाग्यो है।
मन पर्यो जे होस्, मन पर्यो।
मन चाहिँ हजुर राम्रै छ।
ल देख्नुभयो त, मन पर्यो भनिदिनु भयो उहाँले।
अब मैले के भन्नु,
छोरी मान्छे लजा हो?
अब कहाँ लजाउनु, हिरो हो।
हो, तपाईँलाई पनि मन पर्यो हो?
मन त मन पर्नुमा चाहिँ नेगेटिभ टाइपमा चाहिँ होइन, पोजिटिभ टाइपमा
पोजिटिभ टाइपमा या त फ्रेन्ड मन पर्यो।
मैले पनि त्यही भनेको।
तपाईँले पनि त्यही भन्नुभयो, डर लाग्यो क्या?
होइन किन डराउनु है, डराउने त किन डराउँदिनँ नि।
सुन्तली तपाईँसँग भेट हुँदै गर्दा तपाईँले जब खादा फ्लावर दिएर चाहिँ खादा ओढाइदिनु भयो, भक्का नै रुनु भएको थियो नि, किन?
कहिले पो
तपाईँले जतिखेर स्वागत गर्नुभयो पहिले भेटमा चाहिँ उहाँहरू भक्का नै आँखाबाट आँसु निकाल्नु भएको थियो नि त उहाँले।
मैले? ए उहाँले? त्यो त मलाई के थाहा त अन्त त।
सोध्नु भएन तपाईँले भने?
त्यही त आज सोधौँ भनेको के भएको थियो।
हिजो सँगै जोटेर मजाले लाइभ बसिराख्नु भएको थियो, कुराकानी भएको थियो, सोध्नु भएन भने?
सोधिनँ नि म त भुतुक्कै बिर्सिहाल्छु कि, बिर्सिने बानी छ, सोध्नै बिर्सेछु।
के के सोध्नु भयो त, के के कुराहरू सेयरिङ भयो त नि?
जति भिडियोमा छ त्यति मात्रै हो सेयरिङ, अफलाइन त हामी बोलेकै छैन।
किन नि?
त्यति साह्रो चिया देऊ चिया यी भन्ने त्यति मात्रै हो, भात थपिदेऊ यति हो।
सबैले त भक्तेली नै आएको सुन्दरीलाई भन्ने खालको चर्चा चलेको छ बाहिर।
हजुर आउनु चाहिँ म यहाँ।
आउनु त भयो कि लिएर जाने भन्ने कुरा छ अरे नि।
ए लिएर त खै अलि हेर्नु हेरविचार गर्नुपर्छ त हौ त।
अनि बुवा मम्मीसँग कुराकानी गर्नुभयो कि गर्नु भएन? उहाँको बुवा मम्मी पर्मिसन बिना त लिएर जान नि पाइन्न होला नि।
हजुर खै गर्नु त गर्दै थियो होला हौ केटाहरूले पनि।
आफूले त गर्नु भएन।
अँ
कतिजना ग्रुप आउनु भएको छ?
हामी 8 जना।
जनता नै लिएर आएको हो त तपाईँले?
हजुर
मार्छ होला नि फेरि तपाईँको आफ्नो मान्छेले।
के आफ्नो मान्छेले त्यही त उता अलिकति समस्या छ, तर मार्नु त मार्दैन, बुझिहाल्छ उहाँले पनि।
समस्यै छ, बुझिदिनु पर्यो। कुराकानी गरेर आउनु भयो होला नि त।
एकदम कुराकानी एकदम फर्स्ट क्लास।
अब कन्टेन्ट बनाउने हो अथवा हामी भिडियोमा यसरी दर्शकलाई रमाइलो दिने हो, त्यही हिसाबले बुझिदिनुहोस् भनेर आउनु भयो होला होइन?
हजुर एकदम।
तर सुन्तलीले साँच्चीकै लिएर जान्छु भन्ने छ क्या मनमा? सुन्तली त एकदमै मधोस भएको छन् तपाईँको, त्यो हुन्छ नि त,
खै म त अब यो मधोसमा त केही नबोल्नु पऱ्यो
म त जान्छु कि जान्छु, म छोड्दैन दाजु भन्दैछन्।
हो र?
सोध्नुहोस् त्यहाँ।
होइन होला
होइन हौ,
के हो?
त्यो होइन,
ए यस्तो पनि हुन्छ र? अघि नै किन भने त नि, हाम्रो लागि हाम्रो अगाडि मात्रै त्यस्तो कुरा गर्ने, उहाँको अगाडि त बोल्नै सक्दैन रहेछ नि त, किन?
अलि डेन्जर छ नि त। अनि
तपाईँ डन डेन्जर हो अरे, यहाँको त गाउँकै डन हो अरे, टिचरहरूलाई नि कुट्ने मान्छे। अब भक्तेको अगाडि चाहिँ त्यो हुन्छ नि गरुडलाई देखेर सर्प लट्ठ्या जस्तो लट्ठिनु भयो त।
I am serious.
Serious हुने है? कुन अवस्थामा सिरियस हुनुभयो त? के अवस्था, कुन कुराले सिरियस हुनुभयो?
कुन कुराले भनेर
हिजो रुनु भएको थियो, त्यसरी फेरि नरुनुहोस् है आज।
कहाँ रुनु, म त डेन्जर हो नि, कहाँ रुँदै मैले त आँसु झारेको नि थाहा छैन।
खै त अनि मुखबाट केही कुरा फुटेन त।
अब के भन्नु, मैले त भन्ने शब्दै छैन, सबै भनिसक्नु भयो उहाँले।
तपाईँले भक्तिसँगै जाने हो भनेर कुरा गर्नुभएको थियो नि त होइन?
लाने भए जाने हौ, तर लाँदैन पो त,
जाने हो। अनि अघि त अर्कै कुरा गर्नुभएको थियो नि त। अब लिन आइसकेपछि म त जाने हो दाजु, छोड्दैन भन्नुभएको थियो त।
छोड्न त नहुने हो, तर माया लाग्यो हौ।
किन नि
अब उता पनि अब छोरी मान्छे हो, छोरी मान्छेको पीडा त म आफै बुझ्नुपर्छ नि त, म नि छोरी मान्छे हो, अन्त त्यस्तो हुँदैन।
छैन भन्ने कुरा गर्नुभयो, सिङ्गलै अरे उहाँ पनि
मैले सिङ्गल सुनेन, मेरो यहाँ छ अन्त मिङ्गल भनेको सुनिरहेछ।
हो र?
अनि
अब यस्तो हो नि त है, यो अब एउटा फोनमा दुईवटा सिम जान्छ, त्यसरी
भक्तेको उसमा दुईवटा फोन, दुईवटा सिम जान्छन्,
मेरो फोनमा जान्छ।
जान्छ भनेपछि त कुरो अर्कै आयो नि त। मिलाउन सक्छु भन्ने जस्तो कुरा आयो नि त।
हो र,
हो, सोध्नु न उतापट्टि फर्केर, तपाईँ बोल्नै सक्नु भएको छैन।
त्यस्तो हो र, सक्नुहुन्छ दुईजना पाल्नालाई?
अँ कुरो आयो।
डेन्जर पो छ त फेरि।
एकदम कति 2-3 चम्ची चामल त खान्छ होला बास, त्यति त
2-3 चम्ची म त पान थाल त झेरामै हो, बिहान पनि फेरि बजाइदिन्छु त।
भनेपछि यतै राख्ला।
अब उता जाने कि तपाईँ यता बस्ने?
म त जानु पऱ्यो नि हो त।
उतै जानुहुन्छ, यतै राख्छु घर जाउँ भन्ने जस्तो कुरा पनि छ नि।
हजुर खै मेरो मेसो मिल्यो भने त्यही बसिन्छ।
तपाईँ जानुहुन्छ कि यता राख्ने उहाँलाई?
म माने भन्दा यतै राखिदिने हो नि दादा, आम्मा नेपाल घुमाइदिने पुरै।
उहाँलाई हो र। के के गर्नुभयो आज उहाँसँग? घाँस पनि सँगै काट्न गएको भन्ने कुरा आएको थियो,
गएको नि दादा, बिहानै 5 बजे उठाएर लगेको अनि मैले सँगै
भाँडा पनि मोल्नु पर्ने छ भन्ने
सँगै भाँडा नि मोले हो।
हो र?
अनि होइन है,
उहाँ चाहिँ धस्कुने कि पखाल्ने त उहाँ चाहिँ?
पानी हालिदिने मसिने म।
हो हो, काम चाहिँ मजाले गर्नुहुँदो रहेछ।
आमा डेन्जर, यतिको केटा पाउनु भनेको त भाग्यमानी हो नि त नि।
मार्ला नि उहाँको त तन्नै छैन नि, लाइनमा छन् अरे।
ए लाइन माऱ्यो नि के हुँदैन हौ, अहिलेसम्म त ए जति पनि चल्छ, दर्जनको दर्जन हो।
हो र? ए ल ठिक छ। अलिकति यो चाहिँ रमाइलो कमेडी कुराकानी अथवा कन्टेन्टको लागि तपाईँ दर्शकले खोज्या जस्तो दर्शकलाई रमाइलो दिनको लागि बदल्नु भएको हो। तपाईँहरू साथी नै हुनुहुन्छ, जसले जेसुकै सोचे तापनि भलै कसैले चाहिँ भक्ति लिन आएको छ, दुल्हन बनाएर लिएर जाँदैछ आदि इत्यादि कुरा गरे तापनि तपाईँहरू साथी मात्रै हो, भेट्न आउनुभयो होइन, एउटाको अर्को शुभचिन्तक भएको कारणले गर्दाखेरि भेट्न आउनुभयो। त्योभन्दा अर्को त छैन नि, के छ र?
छैन
भन्नुहोस् है, प्रश्न भन्नुहोस्, भोलि बिहान फेरि हामीलाई गलत साबित नगर्नुहोस् नि फेरि।
त्यस्तो केही पनि होइन। उहाँहरू यहाँसम्म आउनुभएको छ, उता इन्डियादेखि नेपाल आउनु भनेको त यो चान्चुने कुरा होइन।
होइन नि।
अन्त दर्शकहरूले नै चाहेर चाहिँ उहाँहरू यहाँसम्म आउनु भएको, उहाँहरू चाहिँ जसरी नै भेट्नुपर्छ उहाँहरूलाई चाहिँ भनेर चाहिँ यहाँसम्म दुःख गरेर आउनुभयो। दर्शकहरूले पनि यही बुझ्नुपर्छ कि उहाँहरू चाहिँ एउटा कमेडी तरिकाले भिडियो बनाउनुहुन्छ, कमेडी नै हो, जोडी चाहिँ त्यो रिलेसनसिपमा चाहिँ छैन, बस यो कमेडीको लागि चाहिँ दर्शकको माया छैन।
छैन, साँच्चै छैन नि, साँच्चै छैन नि रिलेसनसिपमा त। होइन, सुन्तलीमा छ चाहिँ के, इन्डियादेखि यत्रोको जनता आयो त, मान्छेहरू गाडी नै लिएर आयो त, दुई दुईवटा बुक गरेर आएको छ त गाडीहरू।
यो दर्शकहरूलाई यसो उहाँहरू दुईजनालाई भेटाउनको लागि भनेर चाहिँ आउनुभएको, त्यहाँदेखि मायाले,
दर्शककै मायाले हो भित्र।
दर्शकै मायाले हो, दर्शकै मायाले हामी दुईजना सँगै हुन पनि सक्यौँ, अन्त भेट पनि भयो, ह्याप्पी। दर्शकहरूलाई हाम्रो तर्फबाट पनि धेरै माया छ।
दर्शकको माया छ भनेदेखि एउटै हुन पनि पाइयो अरे, सकियो अरे।
हजुर हो,
कसरी, कुन रूपमा, रिलमा कि रियलमा
रिलमा,
मात्रै?
रियलमा त होइन है।
भनेपछि सुन्तलीलाई तपाईँले रिलको लागि उता लिएर जानुहुन्छ।
रिलको लागि भयो भने कथाले माग्यो भने, कथाले माग्यो भने घरवाली।
कथालाई माग्यो भनेदेखि घरवाली पनि बनाउन सक्ने हो। हो, अब सहमत छ कि छैन त? यता मुसु मुसु हाँस्नुभयो।
आमा म त सहमत नि फेरि ह्याप्पी भएर।
हो, त्यसो भए अब के हो त फर्दर प्लानिङ चाहिँ सँगै एउटै कार्यक्षेत्रमा देख्न सक्छौँ हामी दुईजना?
अनि
हजुर अब एक दुईवटा भिडियोहरू चाहिँ तथा तपाईँहरूले सँगै देख्नुहुनेछ। अन्त उहाँ पनि उता कहाँ जाने अरे भन्नुहुँदै थियो, अन्त त्यही हो।
यदि तपाईँहरूको दुईजनाको जोडीलाई धेरैले मन पराइदियो भने उहाँको योजना पनि क्यान्सल गराइदिने हो कि के हो त? मतलब उता बाहिर कतै जाने भन्ने कुरा पनि ठिकै छ, छोडिदिनु, बाहिरको भन्दा यतै राम्रो हुन्छ, यतै गरौँ भन्ने कुरा पो हो कि?
खै कुन थौ दा, मलाई त केही थाहा छैन।
सुन्दरीलाई के होला नि जानकारी?
कसो दादा?
भोलि बिहान सँगै कार्य अब दर्शकले मन पराइदिए, तपाईँ विदेश जाँदै हुनुहुन्छ खाडीतिर भन्ने कुरा आछ, उहाँले भक्तिजीले नि भन्नुभयो। तर तपाईँ दुईजनाको जोडीलाई धेरै मन पराइदियो भनेदेखि भक्तिजीहरूको राइजिङ बोइज इन्टरटेनमेन्ट ग्रुपले चाहिँ तपाईँलाई होइन हामी आफै राख्छौँ, जानु पर्दैन, हामीसँगै सहकार्य गर्नुहोस् भनेपछि तपाईँले त्यो बाहिर जाने कुरालाई च्याप्टर क्लोज गर्नुहुन्छ कि भन्ने खालको कुरा के
त्यो त हुँदैन।
हुँदैन? खै त भक्तिजीले त्यसै भन्नुभयो त, लिएर जान्छु भन्नुभयो
त्यो अब म आफै कन्फ्युजन, बट क्यान्सल चाहिँ हुँदैन, जानु त पर्छ जसरी नि।
है। तपाईँहरूको यसरी कुराकानी आमाने सामान्य भएर गरेको कुराकानी त पहिलोचोटि होला है। फोनमा कुराकानी हुन्थ्यो हुन्न थियो?
हुन्न
तर सुन्नमा आएको थियो तपाईँ राति पनि अबेरसम्म गफ गर्नुहुन्छ अरे भन्ने कुरा आएको थियो नि त।
कसले भन्यो?
खै गुड नाइट नभनिकन ऊ नसुत्ने अरे, गुड मर्निङ नभनिकन ऊ नउठ्ने अरे, अब तपाईँको हालतमा हकमा पनि त्यही थियो अरे भन्ने कुरा आएको थियो।
हजुर खै
तर रिलेसन छैन भन्ने कुरा आएको छ, फेरि तपाईँ त्यसो भन्नुहुन्छ।
हजुर रिलेसन त छैन, हुन्थ्यो
फोनमा चाहिँ हुन्थ्यो कुराकानी? हुन्थ्यो। राति अबेरसम्म कुराकानी, के के कुराकानी हुन्थ्यो?
कुराकानी। के अब निन्द्रा लाग्यो, सुत, भात खायो, हजुर अगाएँ है, अर्क्यो भने पानी खाऊ, त्यति हो। त्यहाँदेखि सुत, त्यति, फेरि उठ।
भक्ति अब घरमा आउँदै गर्दा, सुन्तली घरमा आउँदै गर्दाखेरि सुन्तलीको बाबा मम्मी कतिको सकारात्मक हुनुहुन्छ
हजुर
तपाईँप्रति क्या? कतिको सकारात्मक? कसैको त बाबा मम्मीले केटा आयो भने त लखेट्ने गर्छन् क्या होइन, तर तपाईँ आउनुभयो स्वागत सत्कार अनि सकारात्मक कतिको हुनुहुन्थ्यो?
सकारात्मक एकदम है। अब मलाई त के होइन, पोजिटिभ त राम्रै थियो, अन्त राम्रै नै छ है।
पोजिटिभ क्या, पोजिटिभ कतिको हुनुहुन्थ्यो भने
हामी रेस्पोन्स त राम्रै पायो।
रिस्पोन्स कस्तो पाउनुभयो भन्ने कुरा है?
हजुर त्यस्तो गर्छ जस्तो मलाई लागेको पनि थिएन, किनकि यो भिडियो मात्र हो। अन्त उहाँले पनि त्यही तरिकाले हेरिदिनु भयो है, अन्त एकदम खुसी लाग्यो।
तपाईँ त लिम्बूको छोरा होइन, नेपालका लिम्बूहरू त भुइँसोरे सेवारो गर्छन्।
हजुर
आउने बित्तिकै हाम्रो सुन्दलीको बुवा मम्मीलाई भुइँसोरे सेवारो गर्नुभयो कि गर्नु भएन?
भुइँसरो चाहिँ होइन, यसो चाहिँ गरेँ हो, अनि उहाँले आशीर्वाद दिनुभयो, मम्मीले चाहिँ यसो गरेँ, त्यति हो।
अनि त्यति हो।
हजुर
आशीर्वाद चाहिँ के तामाङ भाषाबाट दिए कि नेपाली भाषाबाट दिए कि?
अब त्यो मनको कुरा पढ्नु सक्ने भए त अब
पढ्नु भयो सक्नु भएन।
भएन।
अनि पछि के भन्नुभयो त? तपाईँले चिन्नु हुँदो रहेछ उहाँको बुवा मम्मीले?
कसलाई? हजुर उहाँले पनि भिडियो हेर्छ अरे, उहाँले देखाइदिन्छ अरे नि त, उहाँले पनि हेर्छु भन्नु हुँदै थियो। हजुर
यस रमाइलो भयो कुराकानी, स्वागत सत्कार राम्रै भयो है।
रमाइलो छ एकदम।
कस्तो लाग्यो? पहिलोचोटि हो नेपाल टुर
पहिलोचोटि भन्दा पनि तिन चारचोटि है, तिन चारचोटि आइसकिसक्यो।
हो र? यो पालि त धेरै नेपालीहरूको माया पाउनु भएको छ नि।
योपालि त धेरै माया पनि पायो, अन्त धेरै दिन पनि बसाइ भयो, अन्त त्यही हो एकदम।
कतिको गाह्रो भयो तपाईँको फ्यान प्लसहरू नेपालमा त धेरै छन् होइन, गाडीमा जुन्नेदेखि लिएर होइन म त भक्तिसँगै जान्छु, म त डाइहार्ड फ्यान हो भन्ने खालको त्यस्तो गर्ल्सहरू पनि थिए कि थिएन?
हजुर अनि गर्ल्सहरूसँग त म त अलिकति उयो छ, एलर्जी छ कि, अन्त अलिकति टाढै टाढै हुन्छु।
अस्ति पूर्वतिर त गाडीमै आएर बसेको थियो त। कुरो के हो?
मलाई थाहा छैन अब त्यो चाहिँ हो, अब ज्यादा ह्यान्डसम भएर हो कि क्या हो, त्यहाँदेखि उता थाहा भएन मलाई।
ह्यान्डसम हुनाले के खानुहुन्छ तपाईँ?
भात खान्छु, त्यही दाल चटनी त्यति त्यति खायो भने बास भइगयो, पानी खाइदिन्छु, त्यतिमा त ह्यान्डसम भयो।
है, तर छ चाहिँ के भक्तिमा भने क्या, अति नै लाइन लाग्छ नि त तपाईँको पछाडिपट्टि त केटीहरू, अर्धको लाग्ला केटी विपरीत लिङ्गे।
को अब त्यही हो, अब ह्यान्डसम बनाइदिएपछि भगवान्ले मेरो के अब गल्ती छैन, मेरो अपराध त होइन ह्यान्डसम हुनु त।
एकचोटि जाओस् न तपाईँको डायलग, तपाईँको कमेडी टाइपमा अलिकति डायलग जाओस् तपाईँको फ्यान फलोवर्सहरूलाई।
फ्यान फलोवर्सहरूलाई दिनुहोस् त एक गुच्छा।
ल।
र नमस्कार नमस्कार सबैजनालाई है। र सबैजनालाई भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको सबै न्युजहरूमा स्वागत छ। तपाईँहरूले सामाजिक सञ्जालमा रुचाउनु भएको जोडी आज यहाँनिर बसिरहेको छ। सिस्नु पछाडि छ, हामी अगाडि छौँ।
र पनि ठिकै छ।
डर लागेको छ क्या?
होइन, डर त किन लाग्ने, यस्ता सिस्नुहरू त हामी त पकाएर खान्छ दाजु। र सबैजनाले रुचाउनु भएको है, तपाईँहरूको मायाले गर्दाखेरि आज तपाईँहरूले एउटा फ्रेममा दुईजनालाई देख्नु सफल भइसकेको छ। हामी पनि दुवै हामी सबैजना सफल भइसकेको छौँ।
उहाँहरू सफल हुनुभयो कि तपाईँहरू सफल हुनुभयो यो फ्रेममा बस्नु चाहिँ?
माया बेसी माया, अब माया दिएर अब त्यही हो। एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बधाई चाहिँ कसलाई त?
बधाई त
हामीलाई नि उहाँहरूलाई पनि
हो र?
बधाई त हामीलाई उहाँलाई।
इङ्ग्लिसमा भन्नुपर्दा हिजो भन्नुभएको थियो नि।
ए इङ्ग्लिस त प्लिज मलाई अलिकति डिस्टर्ब छ कि इङ्ग्लिस मेरो, my English is very disturb.
problem.
त्यही हो। I want to full stop in my language in English. धन्यवाद। हामी नेपाली बोल्ने हो, इङ्ग्लिस नबोल्ने हो, किनकि इङ्ग्लिस त जान्दैन, जानेको भए बोल्थ्यो हो।
जान्दैन।
त्यही हो। अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सुन्दरीले पनि के भन्नुहुन्छ कि भक्तसँग भेटघाट भयो, दर्शकलाई के भन्नु छ कि? उहाँकै हातबाटै गर्नु न,
गो 2 लाख दाइ
लिएर आउनु त
2 लाख भयो त नि, कुखुराले त खाएको छैन।
जाँदैन। खाइदिन्छ कि है, टप्पै खाइदिइराख्यो भरे त्यही काट्नु परेर
चल्दैछ नि है त।
चल्दै।
के भन्नु पर्यो त मैले?
दर्शकलाई अब भक्तसँग भेटघाट भयो, एउटा फ्रेममा बसेर पहिलो अन्तर्वार्ता दिँदै हुनुहुन्छ। तपाईँका दर्शकहरूले त्यही नै चाहेका थिए, एउटै फ्रेममा देख्न पाए कति हुन्थ्यो, रमाइलो कुराकानी सुन्न पाए कति हुन्थ्यो भन्ने खालको दर्शकका चाह थियो। अब जाओस् न त एउटा।
जाओस् न त एउटा त्यो म त के भन्नु, सबै उहाँले नै भनिसक्यो, मेरो त टाकटुक सकेको जस्तो
उहाँ भनेको को? उहाँ नातामा के पर्छ?
नातामा भाइ।
दिदी पो लगाइदियो लास्टमा त। भक्ति गाह्रो भएन भने
गाह्रो छ नि मलाई, कहाँ
फिलिङ्समा अपलोड आइगयो क्या हो?
रिसाइदिने है।
हजुर
तर माया प्रेममा त्यो एजको के
साँच्चै नै माया गरे जस्तो छ नि भक्तिले।
त्यो होइन, त्यो इमोसनल तपाईँले सोध्नु भएर इमोसनल भएको हो कि उहाँ।
को
मैले त जवाब फर्काइदिएको है।
हो? अनि भाइ बहिनी त तपाईँ? ल जाओस्।
त्यो नमस्कार सबैजनालाई। सो दर्शकहरूले चाहेको थियो हामी दुईजना सँगै फ्रेममा हेर्न चाहन्छु भन्नुभएको थियो। हामी चाहिँ आज एकदमै टक्क लाएर चाहिँ एकै फ्रेममा चाहिँ उपस्थित भइसकेको छु। हाम्रो कुन कुन मिडिया हो मलाई त खासै थाहा छैन, भनौँ त अब सबै मिडियाहरूमा चाहिँ हामी चाहिँ एउटै फ्रेममा देखिरहनु भएको छ। तपाईँहरूको इच्छा चाहना पनि पुरा भएको छ, हाम्रो पनि तपाईँहरूले गर्दा नै हामी सँगै हुन सफल भएँ। म चाहिँ एकदम धेरै ह्याप्पी पनि छु, खुसी छु। जो मैले देखेको सपना चाहिँ मैले सोचेको थियो चाहिँ म चाहिँ अब केही वर्ष केही कमाउँछु अनि त्यसपछि चाहिँ म आफै दार्जिलिङ गएर चाहिँ उहाँलाई भेट्ने ठुलो सपना राखेको थियो। बट उहाँहरू नै भेट्न आउनुभयो। झन् म त यो खुसीको त म
भनेपछि अहिले कुनै कुरा नखुलाएको तपाईँले नकमाएर हो, कमाएपछि उतै गएर दार्जिलिङ नै जान्छु भन्ने कुरा गर्नुभयो नि त।
अब
कमाएपछि चाहिँ सँगै गएर बस्ने कुरा थियो।
त्यस्तो होइन, सँगै बस्ने होइन कि उहाँलाई एकचोटि चाहिँ भेट्छु भन्ने चाहिँ मेरो ठुलो सपना।
के कमाएर उहाँलाई केही गिफ्ट गर्ने कुरा थियो त?
त्यस्तो होइन,
भन्नुहोस् न त। कमायो किन कमाएर चाहिँ जान्छु भने त जान्नु
अब त्यो के थाहा, त्यो त न त्यो जाने बेला केही हुन्थ्यो कि अब त।
ए भनेपछि केही न केही मुटुको एक कुनामा केही न केही चाहिँ छ है भक्तिजी। तपाईँ दुईजनाले अझै पनि खुल्नु भएको छैन क्या जस्तो लाग्छ मलाई।
रहेछ होइन। अब यो खै अब यो एउटा होइन, अब दर्शकबिनहरूले रुचाएको हाम्रो जोडी है, रियल लाइफमा चाहिँ यो छैनन्, अब छैन नि। अब अन्त हामीलाई यो तपाईँहरूले माया दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दुई तिनवटा प्रोजेक्टहरू आउँदैछ अपकमिङ, अन्त तपाईँहरूले गर्दाखेरि आज हामीलाई यो दुईवटा फ्रेममा पनि देख्न सफल भएको छौँ है हामी।
दुईवटा फ्रेममा होइन, एउटै फ्रेममा हो।
ए एउटै फ्रेममा होइन, त्यहाँनिर फ्रेम बहुत छ नि त हो, अनि दुईवटा हजारौँ फ्रेममा।
ए
अन्त धेरै धेरै तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले गर्दाखेरि नै अब।
तपाईँ दुईजनाको फोटो टाँसेर मिल्ने जोडी भनेर सुरुमा त त्यसरी भाइरल भयो नि त, भेटियो भक्तिको बुढी भनेर चाहिँ भाइरल बनायो केटा के दर्शकले होइन।
हजुर हजुर हजुर
तपाईँ दुईजनाको मिल्ने चाहिँ के मिल्दो रहेछ भक्तिजी? तपाईँले कहिले काहीँ हेर्नु भएको छ?
हजुर। हाम्रो दुईजनाको चाहिँ के मिल्दो रहेछ भन्दा चाहिँ बोल्ने तरिका, अन्त हाम्रो फेसको रियाक्सनहरू त्यस्तो त्यस्तो लाग्यो मलाई त।
नाक त मिल्दैन रहेछ।
नाक मेरो ढ्याप्चु छ, त्यस्तो त्यस्तो लाग्यो मलाई चाहिँ। अब दाँत त मेरो दामी छ नि, उहाँको पनि राम्रै छ, तर उहाँको भन्दा चाहिँ मेरो कैयौँ अब सबैको भन्दा दामी छ मेरो दाँत चाहिँ।
दाँत चाहिँ?
हो र?
मेरो चाहिँ हजुर त्यो
सुनको हो नि अब हिरा।
हो?
ब्रस नगरेर हो कि
सुन्दरले मस्क्यो है, मस्क्यो।
लेउ लाग्न आँटेको छ अब दाँतमा है। होइन है, ब्रस गरेँ है। हुन्छ, धन्यवाद।
ब्रस गरेको त लागेन त मलाई।
हो र?
यसरी ढाक्नु त पाइन्छ सामाजिकमा त है। उहाँ एकदम सफा मनको हुनुहुन्छ, सबै भनिदिइहाल्नुहुन्छ,
ए
किनकि आज ब्रस नगरेको भनिदिइहाल्नु।
पोल खुलाइहालेँ।
ल हुन्छ त, धन्यवाद तपाईँहरूको यो जुन खालको दर्शकको माया पाउनु भएको छ हैन, जुन खालको सपोर्ट पाउनु भएको छ, साथ पाउनु भएको छ, सधैँ यसरी नै पाउँदै जानु होला।
सुपारी झरो हो दा।
सुपारी होइन त्यो माइक होला। सधैँभरि यसरी नै माया पाउँदै जानु होला। यो जोडीलाई हामी पनि शुभकामनाका पुष्पगुच्छाहरू दिन्छौँ हैन, सधैँ यसरी देख्न पाइयोस्।
हजुर, धेरै धेरै धन्यवाद।
दार्जिलिङ र नेपालको भौगोलिक दूरीमा धेरै टाढा भए तापनि मायाको सम्बन्धहरू एकदम नजिक प्रगाढ बन्दै जाओस्। अहिलेलाई भने समय अनि संवादको लागि धन्यवाद। नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। नमस्कार।